नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। नेकपा एमालेको आन्तरिक राजनीतिक स्वास्थ्य पछिल्लो केही समय यता भन्दा पनि जेनजी आन्दोलनपछि नै बिग्रिएको थियो। त्यसमा नियमित भएको महाधिवेशनले पनि त्यसलाई परिपूर्ति गर्न सकेन, त्यो निर्वाचनले देखायो। तत्पश्चात पार्टी पुनर्गठन र नेतृत्व नै पुनर्गठनसम्मको सन्दर्भ उठ्दै आयो र देशभरिबाट गरिएका सुझाव सङ्कलनका सन्दर्भमा पनि नेता कार्यकर्ताको बहुमत, नेता कार्यकर्ताको त्यो अपेक्षा देखिँदा समेत पार्टीमा त्यो अनुसारको रूपान्तरण हुन सकिरहेको छैन। बरु यो बीचमा पार्टी रूपान्तरण अभियानमा लागेका नेताहरूलाई विभिन्न गैर राजनैतिक जस्ता देखिने सुनिने शब्दहरू उच्चारण गरी नेतृत्व तहबाट जसरी ललकार्ने काम भइरहेको छ, त्यसले पार्टी जीवनको थप सङ्कटमा जाने हो कि भन्ने चिन्ता पनि बढाइरहेको छ। आज म यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछु। हामीसँग हुनुहुन्छ कर्ण थापा, एमाले नेता। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
एमाले नेता, असन्तुष्ट पक्षको नेता, विद्या भण्डारी पक्षको नेता भन्दा भन्दा अब आवारा समूहको नेता भनेर तपाईँकै नेतृत्वबाट भन्न थालिएछ। कुन स्थितिमा पुग्दैछ नेकपा एमाले? के पुरस्कार पाउँदै हुनुहुन्छ?
म कुनै पनि व्यक्तिको पक्ष विपक्षमा छैन। जहिले पनि मैले नीति, सिद्धान्त, विचार त्यसमा केन्द्रित भएर एउटा उद्देश्य लिएर एउटा लक्ष्य प्राप्ति गर्नका निम्ति म नेकपा एमालेमा आबद्ध भएको हो। नेपालको राजनीतिमा म लागेको हो। म राजनीतिमा लागेका दिनदेखि आफ्ना विवेकले जे कुरा देख्छु त्यसका आधारमा चल्ने मान्छे हो। त्यसैले अब कसले के के भन्नुहुन्छ भन्ने प्रकारको कुरा भनेको चाहिँ त्यो जसले भन्छन् उहाँहरू आफैले जिम्मा लिनुपर्छ। अब पार्टी एउटै पार्टीमा भएपछि पार्टीका जो नेताहरू हुन्छ, कहिले कसैसँग विचार विश्लेषण मिल्छ, कहिले मिल्दैन। त्यो चाहिँ फेरि स्वाभाविक कुरा हो। त्यस्तोमा कसैसँग निकटता पनि हुन्छ, कसैसँग अलिक दूरी पनि बढ्छ। तर एउटै उद्देश्यमा अगाडि बढ्नेहरूका बिचमा भएका बहसहरूलाई, छलफलहरूलाई त्यो राजनैतिक ढङ्गले व्यवहार गर्नुपर्छ। विचार मिलेन, विश्लेषण मिलेन या बुझाइ मिलेन, नमिल्न सक्छ नि त। हो, त्यहाँ सहिष्णुता चाहिन्छ र एकअर्कालाई सम्मानको व्यवहार चाहिँ जसले पनि जसलाई गर्नुपर्छ। अपमानजनक ढङ्गका अभिव्यक्तिहरू कसैले पनि दिनु हुँदैन। म त्यस्तो कसैको पनि अपमानको पक्षमा छैन, कुनै पनि क्षुद्रता प्रकट गर्नुपर्छ भन्ने पक्षमा कहिले पनि भइन, त्यो हुनु हुँदैन।
म त्यो क्षुद्रताको जवाब तपाईँसँग माग्ने पक्षमा पनि थिइनँ, तर मैले किन चाहिँ यो सोधेँ त भन्दाखेरिमा एउटा गम्भीर बहस पार्टीमा भइरहेको छ। एउटा समिति नै बनाएर देशभरिका नेता कार्यकर्ताको सुझाव समेटेर 60% भन्दा बढी भनिएको छ नेतृत्व पुनर्गठन हुनुपर्छ भन्ने पक्षमा भइरहँदाखेरि नेतृत्वले चाहिँ यसको समीक्षा गर्ने, यसलाई कसरी लैजान सकिन्छ, तत्काल उहाँले छोड्ने हो कि बिस्तारै छोड्दै जाने हो कि भन्ने कुरामा बहस चलाउनु पर्नेमा यस्ता यस्ता अभिव्यक्तिहरू, शब्दजालहरू बुनेर बहसलाई डाइभर्ट गर्न खोजिएको छ। र त्यसमा जो पुनर्गठनका लागि लागेका नेता कार्यकर्ताहरू हुन् नि, उनी पनि त्यसलाई काउन्टर कसरी दिइरहेका छन् त भन्दाखेरिमा आवाराहरूको समूह आऊ है, हामीहरू छलफल गरौँ भन्ने कोणबाट गइरहेका छन्। एउटा लावारिस भयो, एउटा गैर जिम्मेवार भयो भन्दैमा अर्को पक्ष पनि गैर जिम्मेवार हुने त होइन होला नि त। यसलाई वैचारिक बहस जो अघि तपाईँले भन्नुभयो त्यसमा त कसैले पनि लान खोजिरहेको छैन फेरि।
होइन, त्यसलाई राजनीतिका जुन गतिविधिहरू हुन्छन् त्यसका सीमाहरू हुन्छ, सीमा नाग्नु हुँदैन। जुनसुकै तहको मान्छेले पनि या पदले, जिम्मेवारीले कहिले कोही मान्छे बढ्ता जिम्मेवार हुनुपर्ने हुन्छ, तर जोसुकै भए पनि हामीले त राजनीतिका निम्ति लागेका छौँ नि त, कुनै व्यक्तिगत कामका निम्ति कोही पनि लागेका छैन। हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली स्वयंमा अहिले कुनै समयमा आम नेपाली जनताको, नेकपा एमालेको ठुलो पन्थीको ठुलो समर्थक र शुभेच्छुकहरूको प्रिय व्यक्ति हुनुहुन्थ्यो। उहाँको प्रशंसा पनि भयो, उहाँले योगदान पनि गर्नुभएको छ।
राष्ट्रिय बा हुनुहुन्थ्यो।
उहाँले उहाँका अडानहरू, उहाँका विचारहरू कुनै बेलामा र अहिले पनि ती सान्दर्भिक पनि छन्। त यसको मतलब के होइन भने नेपालको एउटा राजनीतिमा म तपाईँको यो प्रश्नलाई सम्बोधन गर्दै के भन्न चाहन्छु भने मत मान्यताहरू नमिल्यो भने त्यो सीमाहरू नाग्नु हुँदैन, अराजनीतिक शब्दावलीहरूको प्रयोग गर्नु हुँदैन, गाली गलोचको तहमा ओर्लनु हुँदैन र त्यसलाई आफ्नो असहमतिलाई या आफ्ना मान्यताहरूलाई राजनैतिक शब्दावलीमा अर्कालाई सहमत गराउन सक्ने गरी अर्कालाई कन्भिन्स गर्ने कुरा हो नि यो राजनीति भनेको त, एकले अर्कालाई कन्भिन्स गर्ने। नेता यसै त बन्दैन, रातारात नेता बन्ने हुन त अहिले त चलन त्यस्तो आउँदैछ। मान्छे हिजो के थियो, 20 दिन अगाडि कहाँ थियो, के थियो, के होला भन्ने केही पनि थिएन। तर 20 दिनको अवधिमा, 2 दिनकै अवधिमा, हप्ता दिनकै अवधिमा पनि अचानक आउने पनि एउटा बडो सांसद भइदिने कुसंस्कृति कुसंस्कार चाहिँ अहिले बसिरहेको छ।
सांसद भइदिने तपाईँहरूले बसाइदिया हो।
मानौँ त्यसको कारण होला, अनेक कारणहरू होला, तर राजनीति भनेको त्यस्तो हुँदैन। यथार्थमा विकास क्रम भनेको त्यो क्रमिक रूपमा हुन्छ होइन, त्यसको नियमै छ। त्यो नियमलाई उल्लङ्घन गरेर जो विकासको नियम हुन्छ त्यो नियमलाई उल्लङ्घन गरेर गरिने चिजहरू भने टिकाउ हुँदैन होइन।
विकास क्रमलाई ब्रेक गर्नका लागि त तपाईँहरू पनि हिजो जिम्मेवार हुनुहुन्थ्यो, जसको कारण आज तपाईँहरूका आवाज नेतृत्वले सुन्न सकिरहेको छैन।
त्यसैले
जुन नेतृत्वलाई उमेर हदको सन्दर्भ जो थियो त्यो हटाउँदाखेरि तपाईँहरूले केही नेता फर्काउने नाममा त्यसलाई लाछाप लगाउने काममा तपाईँहरूले पनि सहयोग गर्नुभयो होइन। यस्ता विभिन्न कामहरू पार्टीको विधान व्यक्तिगत रूपमा फेरिँदाखेरि तपाईँहरू पनि त त्यसको साक्षी बस्नु भएको छ नि। आज केपी ओलीलाई मात्र यो एमाले बिग्रनुको हरेक दोष यही मान्छेको मात्रै हो भनेर हिँड्दाखेरि तपाईँहरूमाथि चाहिँ प्रश्न उठ्दैन र?
होइन, यो पार्टी निर्माण गर्नका निम्ति पनि र यो पार्टी अहिले कमजोर हुनका लागि पनि केही न केही जिम्मेवारी सबैको हुन्छ। जहाँसम्म तपाईँले गरेको प्रश्नमा म त साँची पनि बसेको होइन, समर्थन पनि गरेको होइन। बरु नेकपा एमालेलाई हामीले अलि राम्ररी हेर्दाखेरि कसरी हेर्नुपर्छ होला भन्दाखेरि पार्टीलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्ने, सङ्गठनलाई ठिक ढङ्गले सञ्चालन गर्ने सन्दर्भमा नेपालका सबै राजनीतिक दलहरूमध्ये नेकपा एमाले गुरु पार्टी हो। म एमाले भएर भनेको होइन, म बरु के अनुरोध गर्न चाहन्छु भने कुनै राजनीतिक शास्त्रको विद्यार्थीले त्यसलाई अध्ययन गरे हुन्छ। 46 सालभन्दा पछि विशेषतः लोकतान्त्रिक व्यवस्थामा हामीले प्रवेश गऱ्यौँ। हुन त 7 सालमै बहुदलीय व्यवस्था आएको हो। त्यो बेला दलहरू त्यति परिपक्व थिएनन्, जनताको ठुलो समर्थन पनि थिएन, अनुभवको पनि कमी थियो। तर यो पछिल्लो अवधिका सबै राजनीतिक दलहरूलाई ती पार्टीको कसले कसरी सञ्चालन गर्यो त भन्ने कुरा चाहिँ कसैले अध्ययन गर्यो भने, तुलना गर्यो भने एमाले सबभन्दा बढी व्यवस्थित होइन।
जनमतको हिसाबले पनि सबभन्दा बढी सरकारमा बस्ने पार्टी पनि हो।
जनमत पनि कस्तो प्रकारको जनमत भने कुनै एकपटक मात्रै होइन नि, लगातार क्रमिक रूपमा विकासमा थियो जनमत उसको। जस्तो कम्युनिस्ट पार्टी सिँगैको भन्नुहुन्छ भने 14 सालमा जम्मा 4 जना मान्छे, 16 सालको निर्वाचनमा 4 जना मात्रै जितेको स्थिति हो। पछि बहुदलीय व्यवस्था आइसकेपछि सुरुमै नेकपा एमाले त्यो बेलामा मान्छेले नपत्याएको जनसमर्थन प्राप्त गरेको हो। त्यो एकपटक प्राप्त गरेको जनमत फेरि गुमाएको होइन, होइन। बिचमा पार्टीमा विभाजन आएको कारणले गर्दाखेरि चाहिँ गुम्यो, नोक्सान पनि क्षति पनि बेहोर्नु पर्यो, त्यसलाई समाधान गर्न पनि सकिन्थ्यो, नसकेको स्थिति हो होइन। तर त्यो क्रमिक रूपमा चाहिँ जनसमर्थन बढ्यो र त्यो जनसमर्थन चाहिँ व्यवस्थित सिद्धान्त, व्यवस्थित नीति, व्यवस्थित लक्ष्य र उद्देश्य, सङ्गठन सञ्चालनका नीति विधि बनाएर तपाईँले अघि भने जस्तो पार्टीको नेतृत्वमा आउने र नेतृत्वबाट बहिर्गमन हुने पनि विधि व्यवस्थाबाट गरौँ भनेर 2 कार्यकाल र 70 वर्ष उमेर हद त्यस कारणले राखिएको हो। त्यसमा हामीले एमालेभित्र झन्डै 10 वर्ष अन्तर्सङ्घर्ष चलाएका छौँ। त्यसको प्रमुख नेता हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली नै हो। उहाँले नै छैटौँ राष्ट्रिय महाधिवेशनमै उहाँले कुरा उठाउनु भएको थियो। सातौँमा चाहिँ व्यवस्थित रूपमा उहाँले एउटा दस्तावेज पनि तयार पार्नुभयो। भनेपछि आठौँ राष्ट्रिय महाधिवेशन पूर्व हामी त्यो निष्कर्षमा पुग्यौँ। त्यो उहाँको अगुवाईमा भएको चिज भनेको यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने अहिले कुनै सङ्ख्याले त्यो गरेको थिएन, महसुस गरेर भएको थियो, व्यापक बहसबाट, छलफलबाट।
उहाँलाई सुरुवातमा अध्यक्ष बनाउन भूमिका खेल्ने अझ प्रस्तावकै बस्नुभएको मान्छे तपाईँ।
यो म त उहाँको पक्षमा अब छैटौँको बेलामा त एउटा सहमतिमा गइहाल्यो, पार्टी नै पछि विभाजन स्थितिमा पुग्यो। म पनि त्यो बेलामा महाधिवेशनको प्रतिनिधि पराजित भएको मान्छे हो, म आउन पाइनँ। सातौँ राष्ट्रिय महाधिवेशन, आठौँ नौँ राष्ट्रिय महाधिवेशन हरेक बेलामा उहाँको म प्रतिनिधिका रूपमा बसेको मान्छे हो होइन। भनेपछि हामीले महत्त्वपूर्ण भूमिका निर्वाह गऱ्यौँ। त म के भन्छु भने नेकपा एमालेभित्र र नेपालको कम्युनिस्ट आन्दोलनमा त ठुलो योगदान उहाँको छँदैछ। एमालेका लागि सबभन्दा महत्त्वपूर्ण योगदान उहाँको के हो त भन्दा पार्टी जीवनको लोकतान्त्रिकरण गर्ने, त्यस सन्दर्भमा उहाँले अगुवाईको भूमिका खेल्नुभयो।
तर आज सबैभन्दा ठुलो लोकतान्त्रिकरणको भूमिकामा कोही बाधक बन्दैछ भने केपी ओली नै बन्दै हुनुहुन्छ।
त्यस कारणले त म तपाईँले भन्दैछु त, म के भन्दै थिएँ भने जे कारणले उहाँ नेता बन्नुभयो, अहिले उहाँले त्यही चिज चाहिँ उल्लङ्घन गर्नुभयो।
त्यही कारण नेता मान्नुपर्ने स्थिति बनेन।
देशका निम्ति उहाँले ठिकै काम कति गर्नुभएको होला, तर यो देश अहिले यो पार्टीहरू जो पार्टी व्यवस्था अहिले कमजोर बन्यो अथवा यो परिवर्तनका निम्ति 46 सालभन्दा पछि आएका राजनीतिक शक्तिहरू र दलहरू कमजोर बने, त्यो केले बनेका छन् भने पार्टीको आन्तरिक जीवन व्यवस्थित गर्न नसकेर, पार्टीभित्र लोकतन्त्र कायम गर्न नसकेर, पार्टीभित्र चाहिँ एउटा लोकतान्त्रिक अभ्यास हुन नदिएर व्यक्तिबाट समाधान खोज्ने, व्यक्तिमा केन्द्रित भएर व्यक्तिवाद चाहिँ चल्ने खालको जुन कारण उत्पन्न भयो त्यो कारणले गर्दाखेरि दलहरू कमजोर भएका हुन्। हो त्यस सन्दर्भमा सबभन्दा राम्रो भूमिका कसले खेल्नु भएको थियो त भन्दा हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले खेल्नु भएको थियो। पछि नौ राष्ट्रिय महाधिवेशनमा जब उहाँ अध्यक्ष बन्नुभयो त्यसपछि उहाँले सम्पूर्ण चिजहरू चाहिँ बिर्सनुभयो र अहिले हामीले विश्लेषण गर्दा उहाँ कुन ठाउँमा हुनुहुन्छ भने यो त शक्ति प्राप्त गर्न, पद प्राप्त गर्नका निम्ति पो उहाँले गर्नुभएको थियो कि साँच्चै पार्टीलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नका निम्ति हो भने त हिजो आफू प्रमुख जिम्मेवारीमा नभएको बेलामा जे मान्यताहरू, जे दृष्टिकोणहरू, जे व्याख्याहरू, जे विश्लेषणहरू उहाँ गर्नुहुन्थ्यो त्यसलाई त झन् अझ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने अवसर पाउनु भएको थियो नि त।
ए
पार्टीभित्रको लोकतन्त्र समाप्त गरिदिनु भयो, उहाँ अध्यक्ष बन्नुभयो। म ती सबै केन्द्रीय कमिटीमा, म त आठौँ केन्द्रीय कमिटीबाट म केन्द्रीय कमिटीमा आएको, निर्वाचित भएर आएको। त्योभन्दा अगाडि सबै निर्वाचित हुने प्रणाली थिएन, बहुपदीय प्रणाली थिएन, अध्यक्षतात्मक प्रणालीमा पनि हामी सबै मिलेर उहाँकै अगुवाईमा भएको हो। भनेपछि जब त्यसलाई आफैले कार्यान्वयन गर्ने, अझ बढी गहिरो ढङ्गले लोकतान्त्रिक मान्यताहरूलाई स्थापित गर्ने अवसर प्राप्त गर्नुभयो, त्यसको अगुवाई गर्ने अवसर प्राप्त गर्नुभयो, त्यसपछि चाहिँ उहाँ सबै कुरा छोड्नुभयो अनि उहाँ आफूले भाषण गर्ने, आफूले जे बोल्यो त्यसैलाई जनताको बहुदलीय जनवाद, त्यसैलाई कम्युनिस्ट विचारधारा, त्यही मार्क्सवाद, त्यही चाहिँ पार्टीको निर्णय, होइन। अब उहाँले त सामूहिकता पनि समाप्त गरिदिनु भयो, होइन, अनि छलफल बहसलाई समाप्त गरिदिनु भयो। किनकि हामीले त समाजवादमा पुग्ने भनेको थियौँ नि त। जब उहाँ सरकारको अगुवाई गर्ने ठाउँमा पुग्नुभयो त्यसपछि हामीले स्थापित गरेका जे जे मान्यताहरू थिए त्यसका आधारमा अब समाजवादमा कसरी जाने त? त्यो समाजवादमा जानका निम्ति हाम्रो शिक्षा प्रणालीमा बहस हुनुपर्थ्यो, स्वास्थ्य प्रणालीमा बहस हुनुपर्थ्यो, होइन, हाम्रो न्यायिक र कानुनी प्रणालीहरूमा बहस हुनुपर्थ्यो। त्यहाँ अहिले मान्छेलाई अभाव त त्यहाँ खड्केको छ नि, अनि त्यहाँ बहसमा जानु भएन कि उहाँले भाषण गर्ने, अरूले मान्ने मान्छ, नमान्ने जतिलाई चाहिँ उहाँले बिस्तारै एक होइन, एकजना व्यक्ति होइन, अनेक मान्छे सबलाई दुत्कार्न थाल्नुभयो।
तिनमा त बहस कहिल्यै हुँदै भएन।
कुरा बुझेनन्, एक लयबाट चल्नुपर्छ भन्नुहुन्छ, अनि उहाँले जे बोल्यो त्यसमा स्वरमा स्वर मिलाउने चाहिँ ती सही मान्छे, ती सही कार्यकर्ता अलि भिन्न ढङ्गले सोच्न थाले भने त्यसपछि कुनै न कुनै ब्लेम लगाइदिने, अनि यस्तो प्रकारको चाहिँ सुरु गर्नुभयो।
उहाँले त्यस्तै भन्नुभएको हो, हिजो मैले जे गर्दा पनि, हिजो मैले सही गर्दा थपडी बजाउनु त त्यो जसले हेर्दा पनि गलत कुरा भएन, तर गलत गर्दा पनि थपडी बजाउने होइन, अनि आज चाहिँ मै विरुद्ध बोल्ने यिनीहरू भनेका किर्नाहरू हुन् भनेर किर्ना चाहिँ त्यो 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 सन्दर्भमा उहाँले प्रयोग गर्नुभएको थियो। हिजो उहाँको नेतृत्वलाई वर्षौँसम्म समर्थन गरिरहने र आज छोड्नुहोस् भन्ने। र अर्को सन्दर्भ चाहिँ चुनाव पश्चातको समीक्षाको विषय, उहाँ फेरि समीक्षात्मक त बन्नुभएको हो नि। धेरै लामो दबाब पश्चात भए तापनि एउटा कार्यदल खटाएर देशभरि जानुहोस् भनेर उहाँले भन्नुभएको हो। आफैले भनेको कुरा प्रतिवेदन आइसकेपछि उहाँ छलफल गराउन किन डराइरहनु भएको छ होइन? र त्यो छलफल हामीले ल्याएको काम हामीले पुरा गर्नुपर्छ भन्ने कुरामा त्यो समिति चाहिँ किन डराइरहेको छ?
उहाँमा व्यक्तिवादिता बढ्यो तपाईँले भने जस्तै, किनकि त्यो कार्यदल बन्ने जुन अवस्था आयो, उहाँ कार्यदल बनाउन चाहनुहुन्न थियो।
ए
उहाँ यसो छलफल गर्ने, सङ्कट छ, समस्या छ, झन् यत्रो गाह्रो अप्ठ्यारो परेको बेलामा मैले जे जे भन्यो त्यही चाहिँ मान्नुपर्छ भन्ने उहाँको मत थियो। तर अब त्यो उहाँले नै निर्माण गरेको टिम थियो, उहाँहरू पनि केमा सहमत हुनु भएन भने अब पनि उहाँले जे जे भन्यो त्यही त्यही मानेर जाने हो भने यो आन्दोलन सम्पूर्ण रूपमा धरापमा पर्छ, हामी कसैको पनि अस्तित्व पनि जोगिँदैन र हामी जनताबाट टोटल्ली अहिले जति क्षति भयो त्योभन्दा ठुलो क्षति हामीले बेहोर्छौँ। त्यो प्रकारको भएपछि अब त्यसो भने के गर्ने त भन्दा कमिटीमा मात्रै छलफल गर्ने भन्दा एउटा कार्यदल गठन गरौँ। कार्यदलले कार्यकर्ताका बिचमा जान्छ, बहस हुन्छ, सबैका आफ्ना कुराहरू राख्नुहुन्छ र त्यसका आधारमा एउटा प्रतिवेदन बन्छ। अनि कार्यदल बन्यो, कार्यदलले काम सुरु गर्यो। काम सुरु गरेपछि बिचैमा उहाँले त्यो कार्यदललाई नाकाम बनाउने, यो कामै छैन यसको भन्ने ढङ्गले उहाँले विभिन्न ठाउँमा जुम मिटिङबाट उहाँले बोल्दै जानुभयो। भन्नाले आफैले गरेको निर्णयलाई उहाँले अन गर्नुभयो।
होइन? अब अहिले कुन ठाउँमा पुगेको छ त भन्दाखेरि कार्यदलले त हाम्रा जति संरचनाहरू छन् ती सबै ठाउँमा गएर सुझावहरू सङ्कलन गर्यो। ती सुझावका आधारमा चाहिँ प्रतिवेदन तयार पार्यो। प्रतिवेदन तयार पनि कसले पार्ने भन्ने सन्दर्भमा चाहिँ संयोजक रामबहादुर थापा बादल हुनुहुन्छ, महासचिवका हिसाबले सदस्य सचिव शङ्कर पोखरेल हुनुहुन्छ। अनि ल महासचिवले तयार पार्ने, अनि त्यसपछि चाहिँ त्यसलाई कार्यदलमा छलफल गर्ने, सचिवालयमा लैजाने,
उहाँकै राइट ह्यान्डरले बनाउनु भयो।
सचिवालयमा छलफल गर्ने, त्यसपछि केन्द्रीय कमिटीमा लैजाने, अनि एउटा टुङ्गामा पुग्ने भन्ने त सहमति हो नि त। त्यो त संस्थागत निर्णय हो नि त। आफैले गरेको संस्थागत निर्णय पनि उहाँलाई चित्त नबुझ्ने खालको भयो भने, नमान्ने भनेपछि अब हामीले उहाँले गरेको गल्ती के छ भन्दै थियौँ त भन्दा उहाँ कमिटी प्रणाली उहाँले कमजोर बनाइदिनु भयो, ध्वस्त बनाइदिनु भयो। एकजना व्यक्तिले जे गर्यो त्यही हो नि। हामीले त यो बहुपदीय प्रणाली त्यसै बनाएको होइन नि त।
म त्यसमा आउँछु। उहाँ यसपटक हामीले त्यो प्रतिवेदन प्राप्त गरेका त छैनौँ, तपाईँहरूले कतै पढ्न पाउनु भएको छ भने त्यो भनिदिनु होला। के चिज त्यसमा लेखिएको छ जसका कारणले उहाँ छलफल गराउन चाहनुहुन्न? 8 महिना भइसक्यो पार्टीको बैठक राखेर निर्वाचन बारेको एउटा ठुलो समीक्षा गराउन सक्नुहुन्न, आफैले बनाएको कमिटीको अर्न गर्न सक्नुहुन्न। के कुरा त्यसमा लेखिएको थियो भन्ने तपाईँलाई लाग्छ वा तपाईँसँग सूचना छ, पढ्न पाउनु भएको छ जसले डराउनु भयो?
होइन, उहाँको मुख्य सार भनेको उहाँलाई पदीय आकाङ्क्षाले उहाँले आफ्नो अनुभव, आफ्नो योग्यता, आफ्नो क्षमता, आफ्नो योगदान सबै उहाँको सकिने खालको ठाउँमा पुग्नु भएको छ। अरू धेरै कुरा त त्यहाँ प्रतिवेदनमा छन् नै होलान् भन्ने मलाई लाग्छ। मुख्य कुरा चाहिँ अब उहाँले मूल राजनीतिक जिम्मेवारी हो, त्यो छोड्नुपर्छ भन्ने त्यसको सार छ, होइन?
ओके।
त्यो उहाँ छोड्न चाहनुहुन्न। अरू भोलि कार्यान्वयन गरे पनि नगरे पनि सबै कुरामा मान्छु भन्न उहाँ तयार हुनुहुन्छ, होइन? पार्टी जीवनको लोकतान्त्रिकरणको कुरा, पार्टीभित्रको जनवादको कुरा, पार्टीभित्र छलफल बहसको कुरा त उहाँले के भन्नुहुन्छ भने ल अहिलेको जस्तो राम्रो त जीवनमा कहिले भएकै छैन भनिदिनुहुन्छ, होइन? भनेपछि त्यो भन्नलाई उहाँलाई केही पनि आपत्ति छैन।
अझ त्यो कुरालाई जोगाउनका लागि हामीलाई त प्रतिक्रियावादीहरूले षड्यन्त्र गरे, एआईले भोट हाल्यो, एआईले हामीलाई परास्त गर्यो, अल्गोरिदमले हामीलाई खत्तमै पार्यो भन्ने सम्मका भाष्य बनाइदिएछ नि त।
भन्नाले मान्छेले पत्याउन नमिल्ने, होइन? शङ्खाइ शङ्खाले मात्रै त समाज चल्दैन नि त, आशङ्काले संसार चल्ने त हुँदैन नि।
तथ्य अगाडि आइसकेको छ, अहिले पनि शङ्कामै हुनुहुन्छ।
तथ्यलाई पनि स्वीकार नगर्ने भनेपछि त त्यो त मार्क्सवादी एउटा राजनीतिको समर्थक या शुभेच्छुक या चाहिँ त्यसको कुनै अगुवाई गर्ने मान्छेले त पटक्कै सुहाउँदैन, सुहाउने कुरा हो कि जुन कुरा तथ्यले प्रमाणित गर्छ तथ्यबाटै सत्य स्थापित हुन्छ भन्ने मान्यता हो कि मार्क्सवाद भनेको, होइन? द्वन्द्वात्मक भौतिकवाद भनेको त्यो कुनै परिकल्पनामा आधारित होइन, अनुमान गर्ने चिज होइन। अनुमानभन्दा बाहिर जाने भइसकेपछि त अनि के अरे त्यो ऐतिहासिक द्वन्द्वात्मक भौतिकवाद संसारका मान्छेहरूले माने भनेर त प्रमाण प्रस्तुत गर्नु पऱ्यो नि त।
त्यसो भए अब के गर्ने त?
अब उहाँले छोड्नुपर्छ। पहिलो काम भनेको चाहिँ अब अहिले एउटा राजनीतिमा कस्तो चलिराखेको छ भने बहुमत कसको छ भनेर पनि एउटा सबै चिजलाई हेर्ने चिज भनेको बहुमत अल्पमत के सङ्ख्या
अहिले पनि उहाँ फेरि सचिवालयमा अल्पमतमा पर्नु भएको छ। यी कुराहरू सचिवालय र पोलिट ब्युरोमा अब छलफल हुन्नन्, केन्द्रीय कमिटीमा जान्छन् सिधै, किनभने केन्द्रीय कमिटीमा उहाँको बहुमत छ भन्ने सूचना छ, म गल्ती छैन भने।
होइन। हाम्रोमा त अहिले सचिवालय मात्रै छ, न पोलिट ब्युरो न स्थायी कमिटी केही बनाएको छैन, त्यो आफ्नो ठाउँमा भयो। म के भन्दैछु तपाईँलाई भन्नुहुन्छ भने जब सङ्कट र समस्या सिर्जना भएको हुन्छ नि पार्टीमा, समाजमा, त्यो बेलामा सङ्ख्याले सबै कुरा निर्धारण गर्दैन। अहिलेको राजनीतिको पछिल्लो सबभन्दा फेलियर भएको चिज त्यही त हो नि हरेक राजनीतिक पार्टीमा, होइन?
सरकार पनि अस्ति 2/3 थियो।
अस्ति पनि दुई तिहाईको थियो, अहिले पनि छ, तर परिणाम के हुँदैछ त, होइन? सङ्ख्या महत्त्वपूर्ण होइन, हामी डेलिभरी के गर्छौँ, हामी के चिज चाहिँ जनतालाई दिन्छौँ त, त्यो देश त्यो अवस्थामा पुगेको छ कि छैन, हाम्रो आर्थिक प्रणाली के छ, होइन? हाम्रा राजनीतिक प्रणालीहरू कस्ता छन्, जनविश्वासको स्थिति के छ, समाजमा कस्तो किसिमको मनोविज्ञानबाट मान्छेहरू चल्दैछन्, अहिले मान्छेले एकअर्कालाई विश्वास गरिराखेको छ कि छैन, विश्वास भन्ने कुरा चाहिँ कति महत्त्वको हुन्छ त्यसको कुनै नापतौल चाहिँ छैन। तर विश्वासले समाज चल्छ, संसार चल्छ, मान्छेको जीवन चल्छ। तर अहिले चाहिँ अविश्वासको स्थिति एउटा उत्पन्न भइरहेको अवस्था छ, कसैले कसैलाई विश्वास नगर्ने खालको ठाउँमा जाँदैछ। त त्यस कारणले गर्दा यस्तो बेलामा हामीले गर्न के पर्छ भने खुला बहस गर्ने, छलफल गर्ने, तथ्यहरू प्रस्तुत गर्ने, तथ्यबाट जे कुरा देखिन्छ त्यसलाई मान्ने, त्यो लोकतान्त्रिक मान्यता त्यसलाई भनिन्छ। अब लोकतान्त्रिक मान्यता नै नमान्ने, मैले जे भने त्यो माने मान, होइन भने म जुन ठाउँमा बसेको छु म त्यो छोड्दिनँ, अर्थात् मैले कुर्सी छोड्नु पर्यो भने कुर्सी भाँचिदिन्छु भन्यो भने त त्यो मान्छे त अलोकतान्त्रिक मान्छे भयो नि त।
पछिल्लो तर त्यस्ताहरू विरुद्धमा जति पनि यो 1-1.5 वर्षको अन्तरालमा आन्दोलनहरू भएका छन् नि, त्यो भारतकै हेर्नुहोस्, नेपालकै हेर्नुहोस् या अरू अरू ठाउँकै हेर्नुहोस्, जसले शक्तिमा रहेका मान्छेहरूले जसलाई आवारा भनेका थिए, यी काम नलाग्ने लफङ्गाहरू हुन्, यिनीहरू केही चेत नभएका जेन्जीहरूलाई त्यही भने होइन र उनीहरूले सरकार ढालेर देखाइदिए। भारतमा कक्रोच जनता पार्टीले त्यसै गरी सरकारलाई घुँडा टेकाउन बाध्य बन्यो। अब एमालेमा जसलाई आवारा भनेको छ नि, तिनीहरूले नेतृत्वलाई वैधानिक कोणबाट कसरी घुँडा टेकाउनु पर्ला नि। मेरो प्रश्न चाहिँ अहिले तपाईँसँग अर्थात् केपी ओलीसँग भन्दा पनि मेरो प्रश्न चाहिँ तपाईँहरू जस्तो नेताहरूलाई छ, किनभने 60% मानिसले नेतृत्व फेर्नुपर्छ भनेर भनिसक्नुभयो भने तपाईँहरूलाई अब आगामी कदम लिनका लागि केले रोकेको छ? किन केपी ओलीलाई छोडिदिनुहोस् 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 रात दिन भन्नु परेको
होइन? अब कस्तो भइदिँदो रहेछ भन्नुहुन्छ भने जो मान्छे पदको कुर्सीमा बसेको छ त्यो मान्छे जिम्मेवार बनेन भने समस्याहरू झेल्नुपर्ने हुँदो रहेछ, होइन? अब म जे गर्दा पनि छोडिदिनँ भनेर भन्यो भने अब हाम्रो विधानले के भन्दैन भन्नुहुन्छ भने फेरि यो पनि हामी स्पष्ट हौँ। अहिलेको अध्यक्ष या म पार्टीको केन्द्रीय सदस्य, मलाई कुनै पनि बहुमतले चाहिँ हटाउन मिल्दैन, होइन?
मिल्दैन।
हटाउने व्यवस्था हामीले राखेका छैन। किन भन्दाखेरि मैले त जिम्मेवार बन्नु पऱ्यो नि त, आफै जिम्मेवार बनेर म कुनै कामका निम्ति बाधक भएँ या नालायक भएँ, मैले मेरो जिम्मेवारी निर्वाह गर्न सकिनँ भने मैले महसुस गर्नु पऱ्यो नि त, होइन? त्यस कारणले त्यो विधानमा व्यवस्था नराखेका हो। केन्द्रीय कमिटीको बहुमतले पनि या सचिवालयको बहुमतले पनि हटाउन मिल्दैन। तर योभन्दा ठुलो असफलता, फेलियर अरू केही हुनसक्छ त?
अब यहाँनिर सुन्नुहोस् है,
उहाँको आफ्नै आफ्नै नेतृत्वमा आफै प्रधानमन्त्री भएको बेलामा अनि देशमा जे अवस्था आयो उहाँ भन्नुहुन्छ त्यो साँच्चै पनि हो। फेरि त्यहाँ षड्यन्त्र नभएको छैन, यो देशमा ठुल्ठुलो हो, सम्पूर्ण हिसाबले त्यो होइन।
पूर्णतया त्यो होइन
यदि हो भने पनि दायित्व कसको हो त भन्दा राज्यमा जब षड्यन्त्र हुँदैछ भने त्यो षड्यन्त्रलाई रोक्ने छेक्ने त्यो दायित्व कसको हुन्छ भन्दा राज्यको प्रमुखको हुन्छ, सरकारको प्रमुखको हुन्छ। त यहाँनिर म एउटा मात्र सानो तपाईँलाई दृष्टान्त भन्छु। फिडेल क्यास्ट्रोलाई CIA जस्तो संस्थाले रेकर्डेड छ त्यो, होइन, 200 भन्दा बढी पटक उहाँको हत्या गर्ने कोसिस गरे, 252 पटक कति भन्ने मैले पढाएको छु, होइन? तर म बाँच्नुभयो नि त। भनेपछि यो सेक्युरिटी भन्ने जुन हुन्छ नि, सुरक्षा भन्ने, अब मलाई कसैले केही गर्नेवालै छैन, म त यत्तिकै बाँचिराखेकै छु नि त। मेरा विरुद्धमा कुनै षड्यन्त्र हुँदैछ र मलाई दिइएको सेक्युरिटीले मलाई बचाउन सक्यो भनेपछि मात्रै उसले आफ्नो दायित्व पुरा गर्ने हो नि त।
होइन। त्यो सेक्युरिटीलाई हाम्रो देशको त्यो सेक्युरिटी त केका लागि मात्र काम लाग्ने हो भने मेरा देशका विरुद्ध के षड्यन्त्र हुँदैछ भन्ने पत्ता लगाउनु होइन। गर्लफ्रेन्ड बोयफ्रेन्डले के कुरा गर्दैछ अनि नागरिकले, मेरा नागरिकले आफ्नो घर परिवारमा के कुरा गर्दैछन्, टेलिफोन ट्यापिङ गर्नका लागि उनीहरूलाई राष्ट्रिय अनुसन्धानलाई बलियो बनाउनुपर्छ। त्यस्तो पाराले के देश बन्थ्यो र?
भन्नाले जो अर्थपूर्ण छैन, ननसेन्स काममा मान्छे लागेका छन्, जबकि जुन चिजले सेन्स दिन्छ समाजलाई, होइन, त्यहाँ चाहिँ त्यो दायित्व पुरा नगरेको हो नि त। भन्नाले दायित्व र कर्तव्य पुरा नगर्ने जति व्यक्तिहरू र संस्थाहरू छन्, संरचनाहरू छन् भने ती त्यो नालायकका निम्ति हामी जिम्मेवार बन्नुपर्छ नि त। त्यो एक्लै केपी ओलीका टाउकोमा हाल्नुपर्छ कसले भनेको छ, होइन? त्यो राज्य सञ्चालनमा त सबै मान्छेहरू छन् नि त। 48 सालदेखि, त्यस कारणले म के भन्दैछु भने 48 सालदेखि अहिलेसम्मको सबै कालखण्डको खास खास राजनीतिक ठुला घटनाक्रमहरूको त्यो विश्लेषण गरौँ न, हामीले के के भूमिकाहरू खेल्यौँ त।
मेरो प्रश्नको मैले म त्यसमा आउँछु, खास जवाब मैले पाएन, किनभने केपी ओलीले अब नछोड्ने, किनभने उहाँले त के भन्नुभयो भने अब यो पुनर्गठन होइन पुनर्जागरण हुन्छ भनेर भन्नुभयो। उहाँकै नेतृत्वमा कसरी पुनर्जागरण हुन्छ भन्ने अर्को प्रश्न रहन सक्ला। पुनर्गठन होइन भनिसके पश्चात 60% मानिसले पुनर्गठन चाहियो भनेका छन्। तपाईँले पुनर्जागरण भनेकै कारणले पुनर्जागरण हुने अवस्था छैन, अब हामी तपाईँलाई पुनर्गठनकै बाटोमा लान्छौँ भनेर तपाईँहरूले केही भन्नु पर्यो होला नि त।
हामी यसो गर्छौँ, अहिले जुन कार्यदल बनेको छ, सबभन्दा पहिलो काम कार्यदलको बैठक बसेर तयार भएको प्रतिवेदनमा छलफल गर्नुहोस् उहाँहरू, एउटा निचोड उहाँहरूले निकाल्नुहुन्छ, त्यो हुन्छ नै।
ओके,
दोस्रो, त्यसले जब एउटा निचोड निकाल्छ अनि हाम्रो सचिवालय छ अहिले, सचिवालयमा छलफल गर्नुहोस् उहाँहरूले, जो सचिवालयमा हुनुहुन्छ त्यो छलफल गरिसकेपछि त्यसलाई केन्द्रीय कमिटीमा ल्याउनुहोस्, अनि केन्द्रीय कमिटीमा पनि बहस छलफल गरौँ। अनि त्यसपछि पनि कुनै निष्कर्ष निस्किन्छ चाहिँ त्यो निष्कर्षमा मान्दिनँ भने त कसैले पनि भन्न पाइँदैन नि त।
केन्द्रीय कमिटीले उहाँले छोड्नुहुन्न भनेर भन्यो भने
ठिक छ, त्यो त अहिले परिकल्पना नगरौँ न, होइन? पहिले त एउटा प्रक्रिया पुरा गरौँ न।
परिकल्पना किन गरौँ भने यो तपाईँहरूका लागि तयारी पनि त हो नि। किनभने केन्द्रीय कमिटी उहाँको बहुमतमा छ, अब त्यसले ठ्याक्कै उल्टियो, 60% कुरा उसले मान्ने अवस्था आयो भने ठिकै भइहाल्यो, भएन भने त केन्द्रीय कमिटी त उहाँको बहुमतमा छ नि, हुँदासम्म त प्रयोग गर्छ नि शक्तिले त। फेरि
हामीले प्राथमिकता राजनीतिलाई दिन्छौँ, सङ्ख्यालाई दिँदैनौँ। सङ्ख्या प्राविधिक कुरा हो। म अघि पनि तपाईँलाई भन्दै थिएँ, नेपाली काङ्ग्रेसभित्र कुनै एक बेलामा, अहिले त फरक कुरा भयो, शेरबहादुर देउवाले जे चाहनुभयो त्यही हुन्थ्यो, नेकपा माओवादीभित्र प्रचण्डले जे चाहनुहुन्थ्यो त्यही हुन्थ्यो र नेकपा एमालेभित्र केपीओलीले जे चाहनुहुन्थ्यो त्यही हुन्थ्यो। त्यसको परिणाम भोगिसक्यौँ त बाबा, होइन?
भोगिसक्यौँ भन्ने कुरा जसले भोग्यो त्यसले अनुभव गर्नु पर्यो नि त।
नमानेर हुन्छ भने के प्रमाणित भएको चिज नमान्दा चाहिँ अब त्यसलाई के भन्नुहुन्छ त भने कि त्यस कारणले म तपाईँलाई भन्दैछु, अब नेपाललाई चाहिएको के हो, हामी यो देशलाई चाहिएको के हो, हाम्रो पार्टीलाई या अरू पार्टीलाई, यो लोकतान्त्रिक प्रणालीलाई जोगाउनका निम्ति आवश्यक पर्ने चिज भनेको के हो भने हामी व्यक्ति केन्द्रित भएर कुनै हिरो खोजिरहेका छैनौँ, हामी एउटा व्यवस्थित प्रणालीबाट समस्याको समाधान खोजिरहेका छौँ, होइन?
त्यो भइदियो भने त त्यो
त्यसैले राजनीतिक दलहरू जिम्मेवार हुनुपर्छ र यो प्रणालीले मात्रै हामीले अहिलेका समस्याहरू जे छन्, नेपाली समाजका समस्या, आर्थिक समस्याहरू, राजनीतिक समस्याहरू या अझ भड्किएर नेपालमा कहिल्यै नहुने प्रकारको धार्मिक र साम्प्रदायिक द्वन्द्वहरूतर्फ पनि जाँदैछ, प्रयत्नहरू हिजो पनि थिए, आज पनि ती जारी छन्। भनेपछि राजनीतिक दल भनेको त्यसका लागि जिम्मेवार हुनुपर्छ होला नि त। भोलि मान्छे हजारौँको सङ्ख्यामा मान्छे मर्ने मार्ने खालको परिस्थिति बन्यो, अब हामी राज्यमा छँदैछौँ, हामी सरकारमा छँदैछौँ भनेर हुन्छ र?
हुनुपर्ने त हो, तर रासोपाको सरकार हो, यसलाई असफल पार्नुपर्छ भनेर त्यहाँ जाने फेरि तपाईँहरूकै कार्यकर्ता हुने।
होइन होइन होइन, त्यस्तो होइन। यो आरोप प्रत्यारोपमा यस्ता प्रकारका कुरामा मलाई अल्झिन चाहिँ पटक्कै पनि रुचि छैन, होइन?
हामीलाई पनि मन थिएन, तर हुन्छ त त्यस्तै।
हामीलाई त्यो रुचि छैन। तर म चाहिँ के भन्छु भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी पनि जिम्मेवार बन्नुपर्छ, यो सरकार पनि जिम्मेवार बन्नुपर्छ, सरकारका प्रधानमन्त्री र मन्त्रीहरू पनि जिम्मेवार बन्नुपर्छ र प्रणालीलाई बलियो बनाउन लाग्नुपर्छ। उहाँहरू प्रणाली कमजोर बनाउने अनि व्यक्ति बलियो हुने, होइन, त्यहाँ पनि जानु हुँदैन।
त्यसमा म सरकारमा एकैछिनमा आउँछु है। केन्द्रीय कमिटीबाट पुनर्गठनको पक्षमा निर्णय आएन भने तत्पश्चातका तपाईँहरूका विकल्पहरू के हुन्?
केन्द्रीय कमिटीको फैसला जे हुन्छ त्यो त मान्छ नि सबैले, तर त्यसलाई रोक्न त मिलेन नि त।
ए
त्यसको एउटा विधि र प्रक्रिया जुन छ, बिचैमा अवरोध गर्नु भएन, आदेश फरमानले चाहिँ चल्दैन। हामी कमिटी प्रणालीलाई बलियो बनाउने एउटा लडाइँको हाम्रो केन्द्र भनेको नेकपा एमाले भित्रको सामूहिक नेतृत्व प्रणाली र कमिटी प्रणालीलाई मजबुत बनाउने, होइन? कमिटीभित्र अध्यक्ष पनि हुनुहुन्छ, अध्यक्ष मुख्य नेता हुनुहुन्छ, त्यो पनि हामी मान्छौँ, तर अध्यक्ष सर्वेसर्वा होइन। अध्यक्षले जे भन्नुभयो त्यही अन्तिम सत्य होइन, उहाँ पनि त्यसलाई अगुवाई गर्ने मुख्य मान्छे हो। र त्यहाँनिर हामीले के भनेका छौँ भन्दा लिडरसिपको पनि कोर लिडरसिपको टपमा हामीले अध्यक्षलाई मान्छौँ, त त्यस्तो अध्यक्षलाई मान्छौँ जुन अध्यक्षले समस्याको समाधान दिनुहोस्।
हो,
समस्या खडा गर्ने अध्यक्ष होइन, नेता त हो प्रमुख, तर त्यो समस्याको जड नै आफै बन्ने। प्रमुख नेता भनेको चाहिँ समस्याको जड बन्न मिल्दैन नि, त्यसले त यदि गाँठाहरू परेका छन् भने त्यसलाई फुकाउनुपर्छ। अनि म हौन्जेलसम्म हुन्छ कि मलाई हटाएर देखाऊ या चाहिँ अब पार्टी छोड, यस्तो प्रकारको अभिव्यक्ति भनेको त्यो जिम्मेवार नेताको अभिव्यक्ति होइन।
उहाँले त भन्न त त्यही भन्नुभयो भने तिमीहरू बाहिरबाट भन्ने, तिमी पत्रकारहरू, तिमी बुद्धिजीवी भन्नेहरू, तिमी बाहिरका मान्छे को हो मलाई छोड भन्ने, मलाई मेरो पार्टीले हटाउनु पर्यो भने हो नि त। उहाँले त सार्वजनिक रूपमै भन्नुभयो नि,
न त्यो भन्नुभएको पनि ठिकै छ त। हिजो उहाँलाई पत्रकारहरूले पनि समर्थन गरेका छन्, नागरिक समाजका मान्छेले पनि केपी ओली एकदम राष्ट्रवादी महान मान्छे हुनुहुन्छ, उहाँ एकदम अनुभवी मान्छे हुनुहुन्छ, त्यागी मान्छे हुनुहुन्छ, उहाँ हो भनेकै हो नि त।
काम गराए बेला भनेकै हो नि।
अनि त्यो बेलामा किन भने भनेर भन्नुभयो त। त्यस कारणले गर्दाखेरि हामीले के भन्नु हुँदैन भने आफूलाई मनपर्ने कुरा भनिदियो भनेपछि त्यो राम्रो हुने, आफूलाई चित्त नबुझ्ने कुरा गर्यो भनेपछि त्यसलाई दुत्कार्ने, यो गैर जिम्मेवार राजनीतिक शैली हो, त्यो गर्नु हुँदैन।
आजभन्दा ठिक एक वर्ष पहिले जस्तै नै हो, साउनमा बसेको थियो क्यार अघिल्लो वर्षको तपाईँहरूको केन्द्रीय समितिको बैठक। त्यति बेला विद्यादेवी भण्डारीको सदस्यता नवीकरणको सन्दर्भ, एउटा संवैधानिक पदमा बसिसकेको मान्छे, देशको अभिभावक बनिसकेको मान्छेलाई उचालेर यो व्यवस्था कमजोर बनाउन तपाईँहरू पनि लाग्नुभयो। त्यसबेला सदस्यता नवीकरण गरिएन, यसपटक केपी ओलीलाई आवश्यक पर्यो होला, नवीकरण गरियो। उहाँ आइसके पश्चात कम्तीमा एमाले मात्र होइन कम्युनिस्ट शक्तिहरू सबै एकीकृत हुन्छन् भनेर भनिएको थियो। तर उहाँ आउँदा पनि सबै कम्युनिस्ट शक्तिहरूको हविगत त्योभन्दा फरक केही पनि हुन सकेन।
त्यो यस्तो छ, अब
त्यसको उपादेयता पुष्टि गर्न सक्नुहुन्छ?
जे जस्ता प्रकारका कुतर्कहरू गरेर निर्णयहरू गरियो त्यो चाहिँ अहिले संलग्न भयो। त्यो बेलामा मैले त यी सबै विषयमा लिखित मेरो फरक मत छ विधान महाधिवेशनमा। मैले नेपालको कम्युनिस्ट आन्दोलनको एकता कसरी हुन्छ, सहकार्य कुन बेलामा हुन्छ, चुनावी तालमेल कुन बेलामा हुन्छ, या कुनै सङ्घर्षको लागि चाहिँ हामी एक ठाउँबाट एउटै मुद्दाका निम्ति कसरी जान सक्छौँ, त्यसमा पनि व्यवस्थित स्टेपहरू पनि मैले स्पष्ट ढङ्गले त्यहाँ विश्लेषण गरेको छु।
ती स्टेपहरू फलो गरिए?
गरिएनन्, त्यहाँ त प्रवेशै भएको छैन। अनि त्यसपछि नेपालको कम्युनिस्ट आन्दोलनको एउटा बाँकी रहेको अभिधारा भन्ने मैले गरेको छु, शब्दावली प्रयोग गरेको छु। त्यसमा कोसिस पहिलेदेखि भएको हुनाले अनि पुष्पलालले कोसिस गर्नुभयो, मनमोहनले गर्नुभयो, मदन भण्डारीले गर्नुभयो। अब पछिल्लो अवधिमा आएर केपी र प्रचण्डले त एक ढङ्गले पूर्ण पनि गर्नुभएको हो। अब त्यो टिकेन भने त्यो अभिधारा बाँकी छ, त्यो एउटा काम हो हाम्रो, अनि त्यसलाई चाहिँ हामीले पुरा गर्नुपर्छ। त्यसका निम्ति चाहिँ अरूको अस्तित्व स्वीकार गर्नुपर्छ, होइन? आफूभन्दा फरक कम्युनिस्ट पार्टीलाई कम्युनिस्ट नदेख्ने, आफूभन्दा फरक ढङ्गको विश्लेषण गर्नेलाई कम्युनिस्ट नदेख्ने या कार्यकर्ता र नेता नमान्ने जो त्यो असहिष्णु प्रकारको सोच छ नि, त्यसलाई त्याग्नुपर्छ भनेको हो। अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सन्दर्भ त के थियो त्यो बेलामा भने, अब कसैले मैले त्यो बेला पनि भनेको थिएँ, राष्ट्रपति भइसक्नु भएको मान्छे सामान्यतः राजनीतिमा नआउँदा पनि हुन्छ, त्यो सकारात्मक सोच पनि थियो।
ओके,
तर पार्टीभित्रको एउटा परिस्थिति के थियो त भन्दाखेरि मैले पोलिटिकल्ली के भनेको थिएँ भने नआउनु, आउनु नआउनु सम्बन्धित मान्छेको इच्छा कुरा हो, प्रतिबन्ध लगाएर रोक्न मिल्दैन। त्यो संविधानले पनि रोकेको छैन, कानुनले पनि रोकेको छैन, एमालेको विधानले पनि रोकेको छैन। मैले त्यो कुरा स्पष्ट ढङ्गले भनेको थिएँ।
संविधानले रोकेका छैन भन्ने छिद्र प्रयोग गर्नुभयो।
छैन, होइन, कहीँ पनि संविधानले रोकेको पनि छैन, कसैलाई पनि रोक्दैन,
त्यो त आज तपाईँहरू व्यवस्था खत्तम पारे यी नयाँहरूले भनेर भन्दै हुनुहुन्छ नि, त्यसको नैतिक जवाफ दिने ठाउँ हो नि त्यो।
होइन
किनभने सबै कुरा संविधानले व्यवस्था गरेर मात्रै व्यवस्था बलियो बन्दैन नि,
होइन। त्यो राष्ट्रपतिको व्यवस्था भनेको राष्ट्रपति पद कुनै गैर राजनीतिक पद होइन, त्यो राजनीतिक पद नै हो।
होइन?
त्यहाँ राजनीतिक काममा लागेको मान्छे नै राष्ट्रपति भएर जाने हो। त्यसपछि त्यहाँ गइसकेपछि फर्कने कि नफर्कने त्यो समयको कुरा होला, परिस्थितिको कुरा होला, सम्बन्धित मान्छेको इच्छाको कुरा होला, सक्रियताको जीवन कति छ, त्यो सबैले निर्धारण गर्छ। सबैलाई एउटै लागु हुँदैन। कोही मान्छे त राष्ट्रपति हुन जाने जाने बेलामा 80 वर्षको उमेरको मान्छे हुनसक्छ नि त, होइन? 75-80 वर्षको हुनसक्छ, अब म फर्किन्न भन्ने पनि होला। त एउटा संयोग कस्तो भयो त भन्दाखेरि हाम्रो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी जुन बेलामा राष्ट्रपति बन्नुभयो एउटा विशेष अवस्थामा बन्नुभयो। त्यसैले उहाँको के अरे राष्ट्रलाई योगदान राजनीतिका माध्यमबाट सेवा गर्ने जो समय हो बाँकी भयो, त्यस कारणले उहाँले आउनुपर्छ भन्ने खालको एउटा मत बन्यो।
उहाँ राजनीतिमा आउनुपर्छ, कम्युनिस्ट राजनीतिमा भन्ने तपाईँको स्टेटमेन्ट प्रुफ भयो।
म त्यहाँ एकैछिन, म त अघिको प्रश्न टुङ्गिएको छैन, होइन, टुङ्गेको छैन, म तपाईँलाई भन्दैछु। अब त्यो कुरामा मैले एउटै कुरा के भनेको हो भने त्यो व्यक्तिगत रूपमा कुनै बढ्ता उहाँप्रतिको आसक्तिको कारणले पनि भनिएको थिएन, रोक्न छेक्न मिल्दैन, त्यो राजनीतिक हिसाबले भने होइन।
ओके,
भनेपछि अहिले अब कसरी उहाँको संस्था भयो त? जे जे अघि तपाईँले भन्नुभयो नि, प्रणालीलाई कमजोर बनाउन, संस्थालाई कमजोर बनाउन, त्यो निहित उद्देश्यले केही मान्छेहरू लागे भनेर भन्नेहरूले नै उहाँलाई संस्था दिने बेला उहाँले के भन्नुभयो त अहिले?
विद्या भण्डारी सक्रिय हुनुपर्ने रहेछ भन्ने तपाईँको स्टेटमेन्टले सार्थकता पायो, त्यसका लागि तपाईँलाई बधाई नै भयो। तर उहाँ आएकै कारणले कम्युनिस्ट आन्दोलन बच्छ र कम्युनिस्टहरूका बीचमा देखिएको विग्रह साम्य हुन्छ भन्ने कुराको प्रमाणित त भएन नि, त्यसलाई प्रुफ गर्न सक्नुहुन्थ्यो तपाईँ?
यस्तो भयो, त्यहाँनिर त्यो बाँकी रह्यो। त्यसका निम्ति प्रमुख बाधक नै हाम्रो पार्टीको अध्यक्ष बन्नुभयो हिजो, होइन?
ए,
अरू जति कम्युनिस्ट,
उहाँ त हिजो तपाईँहरूले आउनुहोस् भन्दा पनि बाधकै हुनुहुन्थ्यो क्या। त्यति बेला उहाँ आउनुभयो भने छोड्छु भन्नुभएको थिएन, उहाँ आयो भने म सकिन्छु भनेर उहाँलाई नदिया हो।
त्यही त भन्दैछु म तपाईँलाई नलुकाइकन छर्लङ्ग तपाईँलाई कुरा गर्न चाहन्छु यस मामलामा। अरू सबै जति पनि दलहरू, दलका नेताहरू हुनुहुन्थ्यो, वामपन्थी दलहरू, उहाँहरू सबैको एउटा साझा व्यक्ति चाहिन्छ, किनकि मलाई स्वीकार अरूले गर्दैनन्, म अर्कालाई स्वीकार गर्दिनँ, तर एउटा स्वीकार्य मान्छे चाहियो भन्ने थियो कि। त्यसलाई उहाँहरूले व्याख्या त त्यो बेलामा अब शक्तिशाली लिडर केपी ओली भएको हुनाले कमजोर मान्छेको खोजी भयो भन्ने व्याख्या पनि गरियो, त्यो त्यस्ता अपव्याख्या त जति गरे पनि भयो। तर कुरा के भइदिन्छ भन्नुहुन्छ भने राजनीतिमा मैले त्यो बेलामा पनि भनेको, अहिले पनि म तपाईँलाई भन्छु, प्रमुख लिडर हुने मान्छे भनेको चाहिँ हुनुपर्ने त मुख्यतः योगदानले, योग्यताले, क्षमताले नै हो। तर कहिले कहिले के हुन्छ भने योग्यता र क्षमता मात्रै त्यसको मापन हुँदैन, स्वीकार्यताको स्थिति पनि हुन्छ। शेरबहादुर देउवा जुन बेलामा नेता बन्नुभयो उहाँ सबभन्दा बढ्ता क्षमताशील भएर होइन, स्वीकार्यताको स्थिति बन्यो। मदन भण्डारी नेता बन्नुभयो, यो देशमा मदन भण्डारीभन्दा अरू कुनै मान्छेहरू योग्य थिएनन् भन्ने अर्थ निकाल्न मिल्दैन। मभन्दा कुनै विषयमा धेरै योग्यता भएका मान्छेहरू पनि हुनुहुन्छ।
विचारको स्वीकार्यता, नेतृत्वको स्वीकार्यता भयो।
हो, नेतृत्वको स्वीकार्यता र विचारको स्वीकार्यताको एउटा स्थिति हुन्छ। त त्यस कारणले गर्दा अरूभन्दा उहाँ साझा व्यक्ति हो भन्ने कुरा मैले जो भनेको थिएँ त्यो अहिले पनि राजनीतिक महत्त्व त्यसको छ।
ओलीको विकल्पमा अब उहाँलाई सार्नुहुन्छ अगाडि?
अब म तपाईँलाई यहाँनिर भन्दैछु, ओलीलाई पार्टीभित्रैको पनि ठुलो, तपाईँले अघि भनिहाल्नुभयो, ठुलो जनमतले होइन उहाँलाई स्वीकार्ने स्थिति छैन।
स्वीकार्य हो भने त सार्नुपर्ने होला नि त।
जबकि हिजो उहाँलाई सबैले स्वीकारेको स्थिति हो, उहाँले सबैको नेता बन्न इन्कार गर्नुभएको हो क्या उहाँको आफ्नै शैलीले। किनकि त्यो प्रकारको अवसर नेपालको कम्युनिस्ट आन्दोलनमा कसैलाई आउँदै आएन भने त्यो उहाँले नै जिम्मा लिनुपर्छ त्यसका निम्ति। त अहिले पनि अरू कोही मान्छे पनि फेरि स्वीकार्य स्थिति छैन होइन। स्वीकारोक्तिको स्थिति चाहिँ अरू अझै पनि बढी कसको छ त भन्दा विद्या भण्डारीलाई अरूले पनि स्वीकार गर्न सक्ने स्थिति छ। त यसको मतलब मैले अब अर्को कुरा के मैले त्यो बेला भनेको थिएँ भन्दाखेरि त्यो ठिक थियो ठिक थिएन जाँच्नुहोस् तपाईँहरू।
विद्याप्रति नै हो भन्ने प्रुभन पनि केही छैन।
मान्छेले अलिकति निष्कलङ्क मान्छे खोजिरहेको छ, आरोप नै किन नहोस्, मान्छेहरू धेरै आरोपित छ, उहाँलाई त्यस्तो आरोप छैन होइन। त्यस कारणले पनि उहाँ एउटा असल र उपयुक्त पात्र हुन सक्नुहुन्छ भने हो। फेरि अहिले यो चर्चा गरिरहँदाखेरि फेरि अब विद्या भण्डारीलाई नै अगाडि सार्यो भन्ने पनि मान्छेले भन्लान्, समग्रमा बुझ्नु होला होइन। त त्यस कारणले म अहिले के भन्छु भन्दाखेरि पहिलो कुरा भनेको पहिलो जो तहका नेताहरू हुनुहुन्छ, चाहे पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ या माधव कुमार नेपाल हुनुहुन्छ या झलनाथ खनाल हुनुहुन्छ या केपी शर्मा ओली हुनुहुन्छ या अब मोहन विक्रम सिंह हुनुहुन्छ या अब के अरे नारायणमान विजयसिंह हुनुहुन्छ, यो लेफ्ट मुभमेन्टका नेताहरू त उहाँहरू नै हो नि। या अब अर्को छुट्टै कुरा गर्ने हो भने विप्लवजी हुनुहुन्छ।
विप्लवजीदेखि लिएर सबै हुनुहुन्छ।
भनेपछि यी सबैलाई तुलना गरौँ न त भन्दाखेरि कोही कसैलाई मान्न तयार छन् त भन्दा ती सबैको तुलना गर्दाखेरि त एउटा पात्र उहाँ सबैले मान्न सक्ने स्थिति छ नि त। भनेपछि त अब अझ म के भन्दैछु, यति गरेर पनि व्यक्ति केन्द्रित भएर अब बहस छलफल चलाउनु हुँदैन। हामीले छलफल केमा चलाउनुपर्छ भन्दा नीतिमा, विचारमा र पार्टीको जीवन ठिक कसरी बन्छ। पार्टीको जीवन ठिक नबनिकन यो देशको जीवन ठिक हुँदैन। किन हामी त
त्यो भनेको व्यक्ति विद्या भण्डारी होइन, जबजको एउटा कुशल कार्यान्वयनकर्ताको रूपमा उहाँलाई अघि सार्ने र त्यो प्रयास तपाईँहरूले गर्नुहुन्छ।
यस होइन जनताको बहुदलीय जनवादलाई ठिक ढङ्गले ग्रहण गर्ने, त्यसलाई पार्टी जीवनमा लागू गर्ने, सामूहिक नेतृत्व प्रणाली मान्ने, म सर्वेसर्वा हुँ भन्ने नठान्ने होइन, मैले चाहिँ एउटा संयोजनको काम गर्ने हो होइन। सबको योग्यता, सबको क्षमता, सबको योगदानबाट मात्रै पार्टी बन्छ नि त।
उग्र लिडरले एमाले सकायो, अब लोयल लिडर चाहियो तपाईँहरूलाई।
जहिले पनि लिडर सधैँभरि लिडर नीतिले चल्छ, लिडर लक्ष्य र उद्देश्यमा प्रतिबद्ध हुनुपर्छ। जुन बेलामा ऊ जहाँ प्रतिबद्धता उसको बलियो होस् तर कन्भिन्सिङ प्रकारको पर्सनालिटी हुनुपर्छ होइन। त्यो भएन भने के हुन्छ भने मै हुँ सर्वेसर्वा भन्यो भने अर्काले मान्दिँदैन, किनकि यो त धेरै मान्छेहरू नभइकन पार्टी बन्दैन। धेरै मान्छेको मन जित्नका निम्ति के चाहिन्छ त भन्दाखेरि त्यहाँ चाहिँ उसको सरलता पनि चाहिन्छ, त्यहाँ उसको राजनीतिकमा ज्ञान क्षमता पनि चाहिन्छ होइन, उसको तर्क शक्ति पनि राम्रो चाहिन्छ र त्यसपछि मान्छे कन्भिन्स होस् के मैले उहाँलाई लिडर मान्दा हुन्छ।
जो भए पनि सर्वे सर्वा मै हो भनेर होइन, सर्वे सर्वा तपाईँ नै हो भनेर आइदियो भने त्यो सर्वे सर्वा हुने भयो।
तपाईँको पनि योगदान छ, मेरो पनि योगदान छ, तपाईँ हामी मिलेर गरौँ, सबैको योग्यता सबैको क्षमता मिलाएर अगाडि बढौँ भन्ने प्रकारको त्यो पर्सनालिटी भयो भने अब अर्काले मान्छेले मान्छ नि त। मलाई माने मान, होइन भनेपछि म कसैलाई पनि मान्दिनँ भनेपछि तपाईँलाई किन मान्ने भनिहाल्छ नि मान्छेले। अनि त्यसपछि त पार्टी बनेन नि त, ठुलो समूहको नेतृत्व त हुँदैन नि त।
ओके, विश्वव्यापी रूपमा कम्युनिस्ट आन्दोलनमा आइरहेको विचलन र कम्युनिस्ट जनमतको गिरावट जुन तरिकाले भइरहेको छ नि, नेपालका कम्युनिस्टहरू पनि अवस्था यस्तै हो भने त्यही हुने हो भन्ने कोणबाट एउटा विश्लेषण भइराखेको परिस्थितिमा तपाईँहरूले सर्वस्वीकार्य व्यक्ति यो हो त्यो हो भनिरहँदा कार्यकर्ता चाहिँ कम्युनिस्ट आन्दोलनप्रति उनीहरू कतिसम्म अहिले पनि कटिबद्ध छन्, अर्थात् अर्को व्यक्ति अर्को नेतृत्वमा कोही आएकै कारण उनीहरू फेरि नवीकरित हुने अवस्था छ कि छैन? र अर्को कुरा चाहिँ अहिले युवा पुस्ताहरू जस्तो चिनिया कम्युनिस्ट पार्टीसँग तपाईँहरूको तुलना गर्ने हो भने चिनिया कम्युनिस्ट पार्टी जस्तो के कुरामा मात्र हुनुपर्छ त भन्दाखेरिमा सी जिनपिङको नेतृत्व आलोचना कसैले पनि गर्दैन, यहाँको कम्युनिस्ट पार्टीको नेताको पनि आलोचना कसैले गर्नु भएन भन्ने भन्दा बाहेक चिनिया कम्युनिस्ट पार्टीको केही पनि लागु हुँदैन। यस्तो अवस्थामा युवा पुस्ता जसलाई तपाईँहरूले 70 वर्षको 75 वर्षको उमेर हद लगाएर युवा नेतृत्व भनेका सिक्दैछन् यिनीहरू बिस्तारै भन्ने कोणमा पुर्याउनु भयो नि, ती मान्छेहरू आज नयाँ पार्टीमा गएर नेतृत्व तहमा पुगिरहेका छन्। ती मान्छेलाई कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट पार्टीतर्फ त आकर्षित गर्नुपर्ने होला। अहिलेकै परिस्थिति जब जब मात्रै भनेर पनि ती आउने अवस्था त छैन नि।
विश्व कम्युनिस्ट आन्दोलनका पनि उद्देश्यका हिसाबले भन्नुहुन्छ भने न्याय, समानता, शोषणको अन्त्य र मान्छेको जुन योग्यता र क्षमता हुन्छ त्यसमा चाहिँ उसको व्यक्तित्व विकासको अनन्त सम्भावनाका ढोकाहरू बन्द गरिनु हुँदैन भन्ने चाहिँ कम्युनिस्ट आन्दोलनको मूल ध्येय र उद्देश्य हो। र समाजलाई हेर्ने पनि एउटा दृष्टिकोण मार्क्सवादले दिएको भनेको के हो भने हामीले कुनै पनि विषयवस्तुलाई हेर्दाखेरि त्यसका अनेक पक्षहरू हुन्छन्, त्यसका अनेक कोणबाट विश्लेषण गरेर मात्रै सही निष्कर्षमा पुग्न सकिन्छ। अर्थात् त्यसको रूप पक्ष हुन्छ, त्यसको सार पक्ष हुन्छ, सार महत्त्वपूर्ण हुन्छ, रूपको पनि अन्तर्सम्बन्ध हुन्छ भने हो द्वन्द्ववादले पनि। त्यसैले त्यो असान्दर्भिक भएको छैन। अहिले पनि संसारमा शोषण छ, शोषणका रूपहरू फरक छन्। अहिलेको युगमा फेरि पनि केही निश्चित मान्छेहरूमा संसारभरिको शक्ति केन्द्रित हुँदैछ, होइन?
तपाईँ पनि ग्राउन्डमा काम गर्ने मान्छे हो।
अनि
74 पछि कतिजना युवाहरूलाई चाहिँ तपाईँहरूले खाँटी कम्युनिस्ट बनाउन सक्नुभयो भन्ने तथ्याङ्क त गर्व छाती फुलाएर भन्ने सक्ने अवस्थामा तपाईँ पनि हुनुहुन्न नि।
होइन, हजारौँलाई बनाएको छौँ हामीले। फेरि त्यो चाहिँ तपाईँहरूले भने जस्तो यो पछिल्लो पुस्ताका मान्छेहरू चाहिँ सबै हावादारी छन्, सबै मान्छेहरू विचार बुझ्दैनन्, विचारमा होइन होइन
मैले त्यसो भनिनँ, कम्युनिस्ट विचार चाहिँ ग्रहण गर्दैनन् भनेर भनेको, नबुझ्ने कुरा गरे होइन।
होइन, कम्युनिस्ट विचारधारै ग्रहण गर्नेहरूको पनि सङ्ख्या प्रशस्त छ। तर भयो के भन्नुहुन्छ भने अझ फेरि कुरा कहाँ आउँछ भन्नुहुन्छ भने मूल नेतृत्वले एउटा स्थिति के बसायो भने सिद्धान्तमा, दर्शनमा, समाजशास्त्रीय अनेक दृष्टिकोणमा मार्क्सवादलाई त तुलना अरू अरू के अरे मार्क्सवाद मात्रै छैन नि त संसारमा, सिद्धान्त त दर्शन त अरू पनि छन् नि।
छैन।
तुलना गरेर अनि सही कुरा जे हो त्यसलाई पक्राउनुपर्छ। सत्यका निम्ति तिमीहरू चाहिँ आफू बलिदान हुन तयार हुनुपर्छ, आफ्नो स्वार्थका निम्ति मात्रै हिँड्ने होइन भन्ने किसिमको चिज गर्दा पो मान्छे कहाँ जान्छ भन्दा एउटा नीतिका निम्ति, मूल्यका निम्ति, मान्यताका निम्ति पद त्याग्न तयार हुन्छ, आफ्ना सबै कुराहरू छोड्न तयार हुन्छ, तर मूल्य मान्यताको रक्षा गर्न चाहन्छ। यो बिचमा बस्यो कस्तो स्थिति भन्दाखेरि त्यो कुनै यस्ता कुरामा लाग्ने होइन, त्यसो गऱ्यो भने तिमीलाई नोक्सान हुन्छ, तिमीले पद पाउँदैनौ, तिमीहरू सांसद बन्न पाउँदैनौ, तिमी केन्द्रीय सदस्य बन्न पाउँदैनौ, किन मैले मेरो लिस्टमा राखिनँ भने तिमी हार्छौ, होइन, अब भोलि मेयर हुन पाउँदैनौ भनेपछि
एकजना चाहिँ सुवाङ नेम्बाङ भन्ने केटो, मेरो उमेरको भएको हुनाले मैले केटो भने, सुवाङ नेम्बाङ भन्ने केटो म नेकपा एमाले भन्ने पार्टीसँगै मेरो लिगेसी जोडिएको छ, म कुनै नयाँ पार्टी भएकै हावामा म बन्न भनेका कारणले एमाले भएर बसिरहेको हो नि त। तर त्यो मान्छे संसदीय दलको नेता म लड्छु नि त भन्दाखेरिमा निर्देशन कस्तो दिन्छ त भन्दाखेरिमा यसलाई समर्थक पनि कोही बस्ने होइन है भन्ने अवस्था। म एमालेको युवा नेता हुँ भन्नका लागि लाज लाग्ने स्थिति छ नि त आजको दिनमा
मैले भने त्यस्तो चिजलाई म कहिले पनि स्वीकार गर्दिनँ। हामीले त लोकतान्त्रिक पार्टी सञ्चालनको विधि अन्तर्गत त कुनै पनि व्यक्ति कुनै पनि पदमा उम्मेदवार हुन पाउँछ, प्रतिस्पर्धा गर्न पाउँछ, प्रतिस्पर्धा गरे बापत चाहिँ भिन्न व्यवहार गर्न पाइँदैन र त्यसलाई सम्मानका साथ लिनुपर्छ भन्ने मान्यता स्थापित गरे हो नि त।
भन्ने त हो।
त्यो गऱ्यौँ हामीले, त्यही कुरा उल्लङ्घन भएर त मैले फरक मत लेख्नु पर्यो त, होइन? त्यस कारणले म तपाईँलाई के भन्दैछु भने या सुवाङ हुन् या सुवाङभन्दा अझ त्योभन्दा फरक हुन्। सुवाङ त पार्टी राजनीतिमै आएर सांसद पनि पहिले पनि बनिसक्नुभयो, अहिले पनि बन्नुभएको छ। भने त्यो नबनेका पनि त थुप्रै मान्छेहरू छन् नि त। कोही नेपालका विभिन्न विश्वविद्यालयमा पढाइ गर्दैछन्, कोही चाहिँ अब विदेशी कुनै विश्वविद्यालयमा पढाइ गर्दैछन्। तिनले के बुझ्नु पर्यो भने त्यहाँ त मार्क्सवादको पढाइ त्यहाँ हुन्छ त, होइन? त्यहाँ चाहिँ अरू अरू विभिन्न वादहरू जति पनि छन् त्यहाँ म्याकियाभेलीलाई पनि पढ्नुपर्छ, त्यहाँ अरस्तुलाई पनि पढ्नुपर्छ, त्यहाँ प्लेटो पनि पढ्नुपर्छ, होइन, त्यहाँ गान्धी पनि पढ्नुपर्छ। अनि मान्छेले सबैलाई तुलना गर्छ, गान्धीलाई पनि हेर्छ, मार्क्सवादलाई पनि हेर्छ, अरस्तुलाई पनि हेर्छ, एरिस्टोटललाई पनि हेर्छ, सबैलाई हेरेर अनि मार्क्सवाद यस कारणले ठिक छ है, यो त सारा संसार बुझ्ने, संसार बदल्ने, होइन, संसारका मान्छेलाई ज्ञान दिने, एउटा क्षितिज दिने, होइन, यसले विज्ञानलाई मान्दो रहेछ, विज्ञानका तथ्यलाई मान्दो रहेछ भनेपछि नै मान्छे मार्क्सवादी बन्ने हो, मान्छे कम्युनिस्ट बन्ने हो। हामी त त्यस आधारमा बने हौँ नि त। त अहिलेको युवा अवस्थामा तपाईँलाई के भन्न चाहन्छु भने अनि यो युवा अवस्था के विज्ञान विरोधी छ त?
ओके,
समाजभित्रका अन्तर्विरोधहरू हुन्छन् र त अन्तर्विरोधहरूको समाधानका विधि हुन्छन् भन्ने कुरा अहिलेको युवाले मान्दैन र मान्छ नि, होइन? हो, त्यहाँ त मान्छेलाई आकर्षित गर्नु पऱ्यो नि त, त्यस्तो प्रकारको प्लेटफर्म बनाउनु पऱ्यो नि त, त्यस्तो वातावरण पार्टीभित्र हुनु पऱ्यो नि, होइन? अनि अब यहाँ कस्तोसम्म एकैछिन म तपाईँलाई भन्दैछु कस्तो बनाइयो भनेपछि युवा सङ्घमा चाहिँ सिद्धान्तका कुरा गर्ने होइन, दर्शनका कुरा गर्ने होइन, विचारका कुरा गर्ने होइन।
तपाईँ पनि त्यो, तपाईँ स्वयं पनि
विचारका कुरा गर्नु छ भने त त्यो प्रोफेसरहरूको सङ्गठनमा गएर बस्ने हो, बुद्धिजीवीको सङ्गठनमा गएर बस्ने हो भन्ने प्रकारका चाहिँ भाषण गर्न थालियो नि। त्यसले के गर्यो त भन्दाखेरि मान्छेको जो सृजना हो, मान्छे अरू केही कारणले भिन्न छ भने त्यो चेतनाले भिन्न छ, त्यो सृजनाले भिन्न छ, त्यो विवेकले भिन्न छ।
हो,
मान्छेको विवेक मरेर गयो भने त अरू कुरा केही बाँकी नै रहन्न नि त।
तपाईँ स्वयं पनि आफ्नै कुरासँग कहाँ बाजिरहनु भएको छ भने एमालेमा अर्थात् कम्युनिस्ट आन्दोलनमा आएको युवा चाहिँ संसार बुझ्ने छ होइन, अनि अहिले सरकार चलाइरहेका युवाहरू चाहिँ केही नजान्ने हुन्, यिनीहरूले केही पनि जान्दैनन्, देश खत्तम पार्ने भए, डुबाउने भए, हामीले जोगाएको सार्वभौमिकता पनि यिनीहरूले सक्ने भए, गणतन्त्र पनि सक्ने भए, संविधान पनि सक्ने भए भन्ने कुरामा ताली बजाइरहनु भएको छ।
होइन, घटना र विषयवस्तुलाई हेर्ने एउटा दृष्टिकोण होइन, होइन, एउटा दृष्टिकोण त चाहिएला नि त, होइन?
त्यो पार्टी फरक भएरै दृष्टिकोण फरक भएको हो।
म दृष्टिकोणका हिसाबले के भन्छु भने त्यसमा केही दुविधामा छैन।
ओके,
म जुन एउटा दृष्टिकोण बोक्छु एउटा न एउटा दृष्टि हुन्छ कि तपाईँले कुन चिजलाई कसरी हेर्नुहुन्छ, होइन? कुनै स्टिमोलोजी नभएको चिज हुँदैन, होइन? होइन, कुनै परिकल्पना गर्नका निम्ति पनि त एउटा विचार त चाहिन्छ नि त। तपाईँले कुन दृष्टिकोणबाट हेर्नुहुन्छ?
एमालेमा भएको युवालाई विचारयुक्त भन्नका लागि
एकछिन एकैछिन म तपाईँलाई भन्छु, जस्तो जातीय विभेदलाई, जातीय विभेद छ, तपाईँ हामी सुदूरपश्चिमबाट त्यहाँको प्रतिनिधित्व गर्छ, त्यहाँ जातीय विभेद छ, त जातीय विभेद हुनुपर्छ भन्ने पनि त केही तर्क त छन् नि त।
छन्
अनि जातीय विभेद हुनु हुँदैन भन्ने पनि त तर्क छ नि त, त्यहाँ दृष्टिकोणको अन्तर हो नि त, होइन?
छन् छन्।
हाम्रा आमा हाम्रा बुवाहरू अनि त्यो जातीय विभेदलाई मानेर उहाँहरू आउनुभयो र उहाँहरूलाई बुझाइएको त एउटा कुनै त्यो त दर्शनसँगै सम्बन्धित थियो नि त, होइन? भनेपछि त्यसलाई बदल्नका निम्ति पहिले मान्छे कहाँ बदलिनु पऱ्यो भन्दा दृष्टिकोणबाट बदलिदिनु पऱ्यो नि त। मान्छे त बराबरीको हुन्छ, समान पो हुन्छ त, कहाँ आमा बुवा हजुरहरूले जे कुरा बुझ्नुभयो त्यो कुरा ठिक थिएन, किनकि यो विभिन्न राजनीतिक सांस्कृतिक प्रणालीले ल्याएको भन्ने कुरा बुझाउँदा त हाम्रा बुवाले हाम्रा आमाले पनि त बुझ्नुहुन्छ नि, होइन?
मैले यो प्रसङ्ग चाहिँ किन पनि जोडेको भने
त्यस कारण म के भन्दैछु भने अहिलेका युवाहरू म भन्न चाहन्छु, ठिक छ, राजसभामा लाग्नेहरूलाई उहाँहरूलाई अवसर बढी छ, किन भन्दा अहिले विज्ञान र प्रविधिले यति छिटो विकास गरेको छ। जुन बेला म पढ्थेँ विश्वविद्यालय क्याम्पसहरूमा या स्कुलहरूमा पढ्थेँ, त्यो बेला मैले के कुरा जान्नु पऱ्यो भने या कसैलाई गुरु थाप्न जानु पर्थ्यो, पढेका मान्छे हुँदैन थिए, होइन? हामीलाई त स्कुलमा पढाउने मान्छे नभएको हुनाले यत्तिकै पास गराएर पठाएको हो नि त। गणित पढाउने मान्छे हुनुहुन्न थियो, इङ्ग्लिस पढाउने मान्छे हुनुहुन्न थियो, एउटा स्थिति त्यो हो। त अहिले त त्यो स्थिति छैन भने अहिले विज्ञान र प्रविधिले यति धेरै विकास गरेको छ कि त्यसलाई तथ्यगत रूपमा पुष्टि गर्ने आधारहरू छन् नि त। अनर्गल प्रचार गर्न नलागिदिनुहोस् भनेको के उहाँहरूले त के गरिदिनु पर्यो भनेपछि उहाँहरूले संसारका दार्शनिकहरू अहिले ल 250-300 जति दार्शनिकहरू होला, ती सबैलाई पढ्दाखेरि सारमा त धेरै दार्शनिकहरूको कुराहरू मिल्छ, पोलिटिकल साइन्टिस्टहरूको कुराहरू मिल्छ, होइन?
ओके
कुनै सामाजिक काममा लागेका डक्टरहरूको मिल्छ, वैज्ञानिकहरूको कुराहरू मिल्छ, केही केही भिन्नता त हुन्छ, त्यस कारणले त्यो भिन्न हुन्छ।
ओके
भनेपछि ती आधारमा बोल्नु पऱ्यो, ती आधारमा काम गर्नु पऱ्यो भन्ने हो नि त।
ओके
र यस सन्दर्भमा भन्दाखेरि मार्क्सवाद कसैका निम्ति बाधक छैन। उसले के भन्छ भने हरेक वस्तुको गहिराइमा गएर बुझ, त्यसका पाटाहरू के लाऊ, पल्टाऊ, उल्टाऊ, अनि त्यसपछि मात्रै सही निष्कर्षमा पुग भन्छ। त त्यो शास्त्र कसैका निम्ति हानिकारक छैन, होइन?
ओके। मैले यो चाहिँ किन पनि सोधेको भने
यसो चाहिँ गर्न जरुरी छ। र त्यस कारणले म के भन्छु भने मार्क्सवादको सान्दर्भिकता सकिएको छैन, अझ बढी बढेर गएको छ। अहिले एलन मस्क जस्ता मान्छेहरू, केही थोरै संसारका मान्छे हामी सबैलाई उनीहरूले गाइड गरिराखेका छन्। अहिले तपाईँ मैले बोलिराखेका चिजलाई कसले नियन्त्रण, कसको नियन्त्रणमा छ भन्दाखेरि भू उपग्रहलाई जसले पैसाको कारणले गर्दाखेरि नियन्त्रणमा लगाएको छ नि त, उनीहरूकै छ।
भू उपग्रह उनीहरूकै छ,
भनेपछि एलन मस्क भने त पढाइ छोडेर हिँडेको मान्छे हो नि त। भनेपछि ज्ञानभन्दा माथि अहिले पैसाको शक्ति, पुँजीको शक्ति, अनि वैज्ञानिकहरू खरिद हुने, होइन, अध्ययनको शक्ति कमजोर हुँदै गइरहेको स्थिति छ।
अध्ययनको शक्तितिर पुगिसक्यो।
त्यो चाहिँ कामदार हुने, होइन, ऊ मालिक नहुने, अनि मालिकको भइराखेको छ त भन्दाखेरि पुँजी जससँग छ ऊ भइराखेको छ नि त।
ओके,
भनेपछि यो चिज त अहिलेको युवाले बुझ्नु पऱ्यो नि त।
मैले यो
यसको परिवर्तन कसरी हुन्छ?
चाहिँ मैले किन पनि जोड्न खोजेँ भने पार्टी
अझ म तपाईँलाई जोड्छु यहाँनिर, तपाईँ हाम्रो जिन्दगी, राष्ट्रको जिन्दगी, यो समाजको जिन्दगी केही थोरै मान्छेहरूको हातमा छ। एटम बमको साँचो जसले लिएर बसेको छ, तपाईँ मेरो विद्वता, तपाईँ मेरो मेहनत परिश्रम, मेरो इमान, मेरो बेमान सबै चिज कोही यस्तो व्यक्ति जो या अमेरिकी राष्ट्रपति या चाहिँ रसियन राष्ट्रपति या चाहिँ भन्दाखेरि चिनिया राष्ट्रपति या चाहिँ फ्रान्सको राष्ट्रपति या के अरे बेलायतको राष्ट्रपति कोही मध्ये एउटा बौलायो भने त संसार ध्वस्त हुन्छ त।
हो,
अनि यो अवस्थामा गएको संसारमा अनि हामी चाहिँ कसरी संसार बचाउने, कसरी मानव जाति बचाउने, कसरी मूल्य र मान्यताहरू जोगाउने भन्ने कुरामा हामी स्पष्ट हुनुपर्छ कि पर्दैन?
मैले यसलाई चाहिँ कहाँ जोड्या हो भने पार्टीभित्र तपाईँहरूको जस्तो वैचारिक विमति, जस्तो नेतृत्वको टकराव भए तापनि साझा शत्रु भएपछि चाहिँ एउटा विचार हुँदो रहेछ र त्यो चाहिँ यसपटक तपाईँहरूको सरकार बनाएको छ होइन?
होइन, पार्टीभित्र शत्रुतापूर्ण खालको सम्बन्ध नै हुँदैन। पार्टीभित्रको जुन
सरकारप्रति सरकारको विरोध चाहिँ सबैको साझा एजेन्डा जस्तो बनाएको छ।
सरकारको कुरा गर्नुभएको, सरकार यस्तो हो, नेपालमा एउटा म पहिलेदेखि के भन्छु भन्नुहुन्छ भने मैले धेरै ठाउँमा भन्दै आएको छु, मूल्याङ्कनका सन्दर्भमा तथ्यगत रूपमा मूल्याङ्कनको प्रणाली हामीले व्यवस्थित रूपमा बसाउन सकेनौँ, जसका कारणले पनि पछिल्लो पटक के भयो भने यो जनमत जुन भड्क्यो नि, हामीले एकअर्काको विरोध यति धेरै गरिदिने कि तथ्यहीन विरोध कि काङ्ग्रेसलाई तथ्यसहित गरौँ न त, सिद्धान्तमा हो कि विचारमा हो कि व्यवहारमा हो कि केमा हो, कार्यशैलीमा हो कि, त्यो गऱ्यो भनेपछि त मान्छेले ए यो कुरा यो हो ठिकै यो भन्छ नि त। काङ्ग्रेसले एमालेलाई, एमाले काङ्ग्रेसलाई, माओवादीले एमालेलाई, एमाले माओवादीलाई, माओवादीका नेताहरूलाई जुन ढङ्गले आरोप लगाउने, अनावश्यक प्रकारको विरोध गर्नेले के भयो भन्दा सुन्नेलाई त यी सबै डाका रहेछन्, सबै फटाहा रहेछन् भन्नेमा पुग्यो नि त, होइन?
त्यही पर्यो।
त्यसैले अहिले हामीले सुल्टाएर कहाँ लिएर आउनु पऱ्यो भन्दाखेरि अब यो देश त हाम्रो हो नि त, यो देशका हामी नागरिक हौँ र यो देशका विभिन्न जिम्मेवारीमा छौँ हामी। तपाईँको एउटा जिम्मा छ मिडिया मार्फत गर्ने, अब कोही युनिभर्सिटीमा होला, कोही के अरे किसान होला, कोही मजदुर होला, कोही मन्त्री होला, कोही प्रधानमन्त्री होला, कोही न्यायाधीश होला, कोही शिक्षक होला, कोही अरू होला नि त। हो, हामी सबै केमा आउनु पऱ्यो भने यो देश त बनाउनु पर्छ। यो देश बनाउनका लागि अनर्गल ढङ्गले, हावादारी ढङ्गले बन्दैन। हामीसँग भएको साधन स्रोत शक्तिको प्रयोग गरेर देश बनाउनुपर्छ।
तर 4 महिनामै सरकार पूर्णतया असफल भयो भन्ने निष्कर्ष पनि त होइन नि त।
अनि पार्टीको सन्दर्भमा पनि त्यही हो। अनि असफल भयो निष्कर्ष, असफल भइसक्यो भन्ने निष्कर्ष निकाल्ने समय त भइसकेको छैन। तर चाहिँ होइन, तर उहाँहरू कस्तोमा जानुभयो भन्दाखेरि हावादारी जगमा टेकेको जुन त्यो पार्टी थियो नि, उसको बेस थिएन क्या।
तपाईँहरूको पार्टी नेतृत्वले निकालिरहेछ।
बेस के थियो त भन्दा विरोध मात्रै थियो। विरोधको बेसमा जन्मिएको पार्टी जे जे कुरामा विरोध गर्थ्यो नि, अहिले पछिल्लो एउटा गजबको दृष्टान्त छैन, हाम्रो के अरे भौतिक योजना मन्त्री सुदूरपश्चिमै जानुभयो, गाडी चलाएरै जानुभयो, गाडी अर्कालाई चलाउनु दिए पनि हुन्थ्यो, केही थिएन, त्यो उहाँको कुरा होला, त्यो कति स्टन्टबाजी हो कति सही हो त्यो छोडिदिउँ त्यो। अनि रुगाखोकी लाग्यो, ज्वरो आयो, के भयो, अनि त्यसपछि उहाँ हेलिकप्टर प्रयोग गर्नुभयो।
उहाँ त रुगाखोकी लागेर आउनुभयो, तपाईँहरूका पार्टीका अध्यक्ष चुनाव प्रचार गर्न हेलिकप्टरमा जान्थे सरकारमा भएको बेला।
सुन्नु न भने म तपाईँलाई त्यही कुरा भन्दैछु कि साधन स्रोतको प्रयोग कसरी गर्ने भन्ने सन्दर्भमा आवश्यक पर्दा हेलिकप्टर पनि प्रयोग गर्नुपर्छ, आवश्यक पर्दा जहाज पनि प्रयोग हुनसक्छ, आवश्यक पर्दा मोटरसाइकल प्रयोग होला, आवश्यक पर्दा गाडी प्रयोग होला, आवश्यक परेन साइकल पनि प्रयोग गर्नु नपर्ला। साँचो कुरा यो थियो नि त, होइन? मैले के नेगेटिभ कुरा भनिराखेको छैन भने भौतिक योजना मन्त्री साह्रै गाह्रो पऱ्यो, उहाँलाई एकदमै अप्ठ्यारो महसुस भयो, हेलिकप्टर प्रयोग गर्दा हुन्छ। त हिजो कसैले हेलिकप्टर केही रूपमा प्रयोग गर्दाखेरि हेलिकप्टर त प्रयोगै गर्नु हुँदैन भन्ने जुन भाष्य बनाएर उहाँले जनसमर्थन लिनुभयो नि, यही अहिलेको के अरे गृहमन्त्री उहाँले भनेको कुरा छ नि त, हिजो टाटा र टुटु गर्नु हुँदैन, अब उहाँका पछाडि अहिले कति भइरहेछ त उहाँले एक्लै सँगै गयो हुन्छ नि।
ट्याट्यार
फेरि कुरा के पनि हो भने प्रधानमन्त्री गृहमन्त्रीहरूलाई सेक्युरिटी किन दिइन्छ भने केही संवेदनशील कामहरू जो राष्ट्रका निम्ति गर्नुपर्ने हुन्छ त्यसलाई बचाउनुपर्छ के। हिजो उहाँहरूले त्यो कुरा भन्नु भएन नि त, केपी ओलीको सेक्युरिटी चाहिन्छ, शेरबहादुर देउवाको सेक्युरिटी चाहिन्छ, प्रचण्डको सेक्युरिटी चाहिन्छ, बालेनको पनि सेक्युरिटी चाहिन्छ। तर हिजो के भनियो त भन्दाखेरि त्यो सबैलाई यो गलत कुरा गरेर जनसमर्थन लिने जुन शैली थियो त्यसमा त उहाँ पूर्ण रूपमा असफल भइसक्नुभयो। किनकि उहाँले धन सम्पत्तिवाला कुरा गर्नुभयो। अहिले कोही पनि मान्छे करोडभन्दा कमको चाहिँ प्रपर्टी भएको मान्छे कोही पनि छैन।
सरकार पूर्णतया असफल नै हो त।
सरकार पूर्णतया असफल यस कारणले भइरहेको छ, जे कुरा भनेर जनसमर्थन लिनुभयो त्यस हिसाबले भन्ने हो भने यो पूर्णतया असफल भइसक्यो। कामका हिसाबले जाने हो भने फेरि सफलताका निम्ति आधार र बाटो के छ भने उहाँहरूले हिरोइजममा गएर त यो प्रणाली चलाउनै पाइँदैन, होइन? जनसमर्थन प्राप्त गर्नुभयो, जनसमर्थन प्राप्त के का लागि गर्नुभएको हो भने अरू कसैले बेठिक गरिदिएको थियो भने उहाँहरूले ठिक गर्नका निम्ति उहाँले प्रयोग गर्न पाउनुपर्छ। र उहाँ टेक्नु कहाँ पर्छ भने संविधानमा टेक्नुपर्छ, देशको कानुनमा टेक्नुपर्छ, देशका जो संरचनाहरू छन् नि, संस्थालाई बलियो बनाउनुपर्छ। यदि तपाईँ भ्रष्टाचारको अन्त्य गर्न चाहनुहुन्छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अझ एबल बनाउनु पर्यो, होइन, अझ बलियो बनाउनु पर्यो, अझ बढ्ता चाहिँ मतलब के अनुसन्धान गर्न सक्ने बनाउनु पर्यो, त्यसलाई निडर बनाउनु पर्यो, त्यसलाई निष्पक्ष बनाउनु पर्यो।
ओके, हो,
हिजो पक्षपात थियो भन्ने छ नि त। अब के गर्ने भन्दाखेरि हिजोको मतलब त्यो प्रेम राई भनेको चाहिँ दलहरूबाट आएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामी थुनेर ठिक गर्छौँ, 5 वर्षसम्म कहाँ यो 10-12 घन्टा कुरा गर्नुहुन्छ भन्न थाल्यो भने त अनि राज्य कहाँ त्यसरी चल्छ भने कि
ओके। म कार्यक्रमको अन्तिममा चाहिँ एकदम छोटोमा भनिदिनु होला, तपाईँको पार्टीको संसदीय दलको नेताले भनेको अभिव्यक्तिलाई आधिकारिक अभिव्यक्ति नै मान्ने होला। त्यस सवालमा अब यो सरकारको नेतृत्व फेर्नुपर्छ भन्ने उहाँले आज मात्र अभिव्यक्ति दिनुभयो। बालेन फेरेर रवि आयो भने चाहिँ खत्रै हुन्छ भन्ने एमालेको विश्लेषण हो।
सरकारको नेतृत्व फेर्ने सन्दर्भमा जुन दल अहिले सरकार सञ्चालन गरिराखेको छ त्यो दलमा निर्भर हुन्छ। उहाँहरू फेर्न चाहनुहुन्छ भने एमालेको निष्कर्ष के छ भने स्थायित्व एउटा आवश्यकता हो भन्ने हिसाबले जनताले पनि मत दिए।
एमालेको निष्कर्ष चाहिँ के रहेछ त्यस्तो?
यो सरकारले विगतका सरकारहरूले गरेका त्रुटिहरू जे थिए, कमजोरीहरू जे थिए, तिनले कमजोरी गरे, त्योभन्दा ठुलो हामीले गर्न पाउनुपर्छ, उनले गरे केही भएन, हामीले गर्दा के हुन्छ भन्नुभयो भने गैर जिम्मेवारी पूर्ण काम भयो। हिजो उहाँहरूले त्रुटि गर्नुभएको थियो, हामीलाई सच्याउनका निम्ति जनताले पठाएका छन्। यस कारणले गर्दा हिजोका दलहरूले गरेका त्रुटिहरू साँच्चै कमजोरी जे थिए ती कमजोरी हामीले दोहोरिन दिनु हुँदैन। हामी जनता,
रवि आयो भने त्यो सुध्रिन्छ भन्ने चाहिँ के प्रमाण छ?
मैले अघि भनिसकेँ, व्यक्तिबाट समाधान खोज्न जो हामी लागिराखेका छौँ त्यो चिज गलत हो र हामीले प्रणालीबाट चाहिँ समस्याको समाधान खोज्नुपर्छ। त्यसका निम्ति लोकतान्त्रिक इन्स्टिट्युसनहरू छन् नि, तिनलाई चाहिँ बलियो बनाउनुपर्छ। संविधानमा टेक्नुपर्छ, कानुनमा टेक्नुपर्छ। कानुन र संविधान कहीँ बाधक छ भने बदल्न पाउँछौँ नि त हामीले, बदलौँ।
हस् हस्, यहाँको समय संवादका लागि धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य कर्ण थापा। उहाँसँग मैले पार्टी राजनीति र सरकार सञ्चालनका केही विषयवस्तु उठाउने प्रयत्न गरेँ। आजका लागि कार्यक्रमको समय सकिएको छ। बिदा दिनुहोस्। नमस्ते।